स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरी जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्माको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई।
त्यही सत्य ज्ञान धारण गरे मानव बन्छ देव समान।
पवित्रताको शक्तिले हुन्छ यो जगतको नवनिर्माण, यो जगतको नवनिर्माण। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको 11 चैत 2077 को साकार मुरली, मुरलीको मुख्य सारमा मीठे बच्चे, तिमी यस समय बाबासँग सेवामा सहयोगी बनेका छौ। त्यसैले तिम्रो स्मरण गरिन्छ, पूजा हुँदैन, किनकि शरीर अपवित्र छ। जन्म जन्म हामी जन्म लिँदै आउने क्रममा पहिलाको हामी देव आत्माहरू धेरै जन्म लिँदै आउँदाखेरि अहिले हामी यस्तो पतित बनेका छौँ, अपवित्र बनेका छौँ। पुनः त्यो पदमा पुग्नको लागि, त्यो स्थितिलाई प्राप्त गर्नको लागि बाबाले आएर हामीलाई, बच्चे तिमी पहिला देवता थियौ, अहिले पतित बन्यौ, फेरि पावन देवता बन्नुपर्छ, त्यसका लागि पवित्रतालाई धारण गर, सबै कुरा परिवर्तन गर। बाबाले हामीलाई सिकाइरहनु भएको छ। बाबाले मनुष्य आत्मालाई परिवर्तन गर्दै संसार परिवर्तन गर्ने यो महान कार्य जो सुरु गर्नुभयो, यस कार्यमा हामी एक एक बाबाको बच्चा सहयोगी बनेका छौँ। र सहयोगी बन्नुको कारणले गर्दा सबैले याद गर्छन्, स्मरण गर्छन्, तर यति बेला यस स्वरूपलाई पूजा गर्न भने मिल्दैन। जब हामीले अर्को पवित्र शरीर प्राप्त गर्छौँ, त्यो देवताई शरीरको, देवताई फोटोको आज सबै ठाउँमा पूजा हुन्छ। तर अहिलेको यो स्वरूपमा हामी पुरुषार्थी छौँ, बाबाको सहयोगी छौँ र सबैले महिमा गर्छन्, तर पूजा गर्नुको योग्य भने यही जीवनमा हुन सक्दैन। किनकि बाबा भन्दै हुनुहुन्छ, यो शरीर अपवित्र छ, विकारको द्वारा जन्म भएको शरीर छ। देवी देवताहरूको जन्म योग बलको द्वारा हुन्छ। शरीर पनि पवित्र, आत्मा पनि पवित्र। यति बेला बाबासँग हामीले आत्मालाई पवित्र बनाउने पुरुषार्थ गर्दैछौँ। आत्मा पुरा पवित्र बनिसकेपछि फेरि पवित्र शरीर अर्को हामीलाई प्राप्त हुन्छ। यो शरीरको पूजा हुन सक्दैन। प्रश्नमा बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनु पर्दछ? कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनुपर्छ? हामी ईश्वरीय बच्चा, भगवानको बच्चा, हाम्रो स्मृतिमा के भइराख्नुपर्छ? कस्तो प्रकारको नशा हामीमा निरन्तर हुनुपर्दछ त? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, हामी शिव बाबाका सन्तान हौँ। हामी को हौँ? शिव बाबाका सन्तान हौँ। उहाँबाट राजयोग सिकेर स्वर्गको राजाइको वर्सा लिन्छौँ। यो नशा तिमीलाई निरन्तर रहनु पर्दछ। विश्वको मालिक बन्नु छ भने धेरै राम्रोसँग पढ्नु र पढाउनु पर्दछ। कहिल्यै पनि बाबाको निन्दा गराउनु हुँदैन। कसैसँग पनि लडाइँ झगडा गर्नु हुँदैन। तिमी कौडीबाट हिरा जस्तो बन्छौ, त्यसैले राम्रोसँग धारणा गर्नुपर्दछ। बाबाले जुन ज्ञान यहाँ हामीलाई दिनुभएको छ, जुन राजयोग बाबाले हामीलाई सिकाउनु भएको छ, बाबाले भन्नुभयो, यो राजयोग बाबाबाट सिकेर हामीले राजाइको वर्सा लिन्छौँ भन्ने कुरा हामीलाई निरन्तर नसामा भइराख्नुपर्छ। हामी शिव बाबाको नै सन्तान हो र शिव बाबाबाट नै हामीलाई प्राप्ति हुँदैछ। यो बाबालाई याद गरिराख्नुपर्ने निरन्तर र बाबाबाट हुने प्राप्तिलाई पनि निरन्तर याद गरिराख्नुपर्नेछ। त यसको लागि बाबाले हामीलाई कर्तव्य पनि याद दिलाउनु भयो। तिमी आफू पनि यो पढाइलाई राम्रोसँग पढ, जुन पढाइ दिनौँ बाबाले पढाउनुहुन्छ, र अरूलाई पनि पढाऊ। र यस्तो कुनै गलत कर्म पनि नगर, जो हाम्रो कारणले बाबाको निन्दा हुने, हैन? हामीले अब बाबाको रोज मुरली सुन्न आउने, सबैले हामीलाई ओम शान्तिका भनेर चिन्ने, अनि ओम शान्तिको भएपछि पनि यस्तो गलत कर्म गर्ने रहेछ भन्ने प्रकारको अरूलाई नेगेटिभ मेसेज जाने किसिमका कुनै कार्य गर्नु भएन। हाम्रोद्वारा बाबाको निन्दा हुनु भएन। लडाइँ झगडा गर्ने, रिसाउने, हैन, हरेक नेगेटिभ एक्टिभिटीहरू हामीद्वारा हुन भएन। यति राम्रो हाम्रो कर्म कर्तव्य हुनुपर्छ, बोली चालचलन हुनुपर्छ, किनकि हाम्रो लक्ष्य भनेको देवी देवता बन्ने हो नि। देवी देवता बनाउनको लागि, विश्वको मालिक बनाउनको लागि बाबाले पढाउँदै हुनुहुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, तिमी कौडीबाट हिरा बन्दैछौ, देवतुल्य बन्दैछौ भने तिमीले यो पढाइलाई राम्रोसँग धारणा गर्नुपर्छ। गीतमा छ, जो पिया के साथ है। त पिया अर्थात्, हैन, भक्ति मार्गमा बनेको यो गीत हो। बाबाले यहाँ भन्नुहुन्छ, शिव बाबा परमात्माको साथ जसलाई प्राप्त छ, सधैँ सधैँ ज्ञानको बरसात हुन्छ। ओम शान्ति। बच्चाहरूले बुझ्यौ, जो बाबाका साथमा छन्, उनीहरू बाप दादाका साथमा छन्। अहिले त डबल हुनुहुन्छ नि, शिव बाबा ब्रह्मा बाबाको तनमा हुनुहुन्छ। शिव बाबा र ब्रह्मा बाबा दुवैलाई मिलाएर हामीले सम्बोधन गर्नु पर्दाखेरि बाप दादा।
यो राम्रोसँग सम्झाइन्छ ब्रह्माद्वारा। परमपिता परमात्मा शिवले स्थापना कसरी गर्नुहुन्छ उनीहरूले त जानेका छैनन्, तिमी बच्चाहरूले नै जानेका छौ, बुझेका छौ। उहाँको आफ्नो शरीर छैन, कृष्णको त आफ्नो शरीर छ। यस्तो त भन्न सकिँदैन परमात्माले श्री कृष्णको शरीरद्वारा, यो त भन्न सकिँदैन, होइन। कृष्ण त हुन् सतयुगका राजकुमार। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ भने अवश्य ब्रह्मामा प्रवेश गर्नुहुन्छ, अरू कुनै उपाय छैन। प्रेरणा आदिको कुरा होइन, बाबाले ब्रह्माद्वारा सबै सम्झाउनुहुन्छ। विजयमाला जसलाई रुद्रमाला भनिन्छ, जसलाई मनुष्यले पुज्छन्, जप्छन्। तिमी बच्चाहरूले सम्झन्छौ यो रुद्रमाला केवल जपिन्छ, मेरु त भनिन्छ ब्रह्मा सरस्वतीलाई रुद्रमाला, जो भक्तिमा नै याद गरिन्छ, जपिन्छ, त्यो मालामा रुद्र शिव जो माथि एउटा फूल देखाइन्छ, त्यसपछि तल मेरुदाना जो युगल देखाइन्छ त्यो ब्रह्मा सरस्वतीको यादगार र फेरि अन्य पवित्र आत्माहरूको यादगार बाबा बुझाउँदै हुनुहुन्छ। बाँकी माला भयो बच्चाहरूको, विष्णुको माला त एउटा मात्र हुन्छ, पूजा गर्न सकिन्छ। यस समय तिमी त पुरुषार्थी हौ, तिम्रो जप गरिन्छ अन्त्यमा। आत्माहरूको माला हो या जीवात्माहरूको, प्रश्न त उठ्छ नि। विष्णुको माला त भनिन्छ चैतन्य जीव आत्माहरूको मालालाई, लक्ष्मी नारायणलाई पुजिन्छ किनकि उनीहरूको आत्मा र शरीर दुवै पवित्र हुन्छन्। रुद्रमाला त्यो त केवल आत्माहरूको हो, किनकि शरीर त अपवित्र छ, त्यो त पुज्न सकिँदैन। आत्मा कसरी पुजिन्छ? तिमीले भन्छौ रुद्रमाला पुजिन्छ, तर होइन, पुजिँदैन। जब नाम नै छ विजयमाला, जति पनि दाना छन् त्यो तिमी बच्चाहरूको जपिन्छ जब तिमी शरीरमा हुन्छौ। दाना त ब्राह्मणहरूको हुन्छ, जप कसलाई गर्छन् यो त कसैलाई पनि थाहा छैन। यी हुन् ब्राह्मण जसले विश्वको सेवा गर्छन्, उनलाई याद गर्छन्। जगत अम्बा देवी आदि धेरै छन्, उनलाई याद गर्नुपर्छ। पुज्न लायक लक्ष्मी नारायण बन्छन्, तिमी होइन, किनकि तिम्रो शरीर पतित छ, आत्मा पवित्र छ, तर उसलाई पूजा गर्न सकिँदैन, जप्न सकिन्छ। कसैले पनि तिमीसँग सोधेमा तिमीले यो कुरा बुझाउन सक्नुपर्छ। तिमी हौ ब्राह्मणी, तिम्रो यादगार देवीहरूको रूपमा छ। तिमी श्रीमतमा स्वयं पावन बन्छौ। त्यसैले यो माला पहिला ब्राह्मणको हुनुपर्छ, फेरि देवी देवताहरूको। विचार सागर मन्थन गरेमा रिजल्ट निस्किन्छ। जब आत्माहरू शालिग्राम रूपमा हुन्छन् तब पुजिन्छ। शिवको पूजा हुन्छ भने शालिग्रामको पनि हुन्छ, किनकि आत्मा पवित्र छ, शरीर होइन। त्यसकारण देवी देवताको रूपमा जो पूजा हुन्छ त्यो विष्णुको माला बाबा भन्नुहुन्छ। बाँकी जो रुद्रमालामा त आत्माको यादगारको माला बनेको हो, शरीरको होइन। यति बेला पुरुषार्थ गरिरहेको शरीरको पूजा हुँदैन। सम्पन्न अवस्था प्राप्त गरेपछि, सत्ययुगमा गइसकेपछि त्यो पवित्र शरीर जब प्राप्त हुन्छ त्यो शरीरको पूजा हुन्छ, त्यो विष्णुको मालाको दाना भयो। जप केवल तिम्रो गरिन्छ, किन तिमीले शरीरको साथमा सेवा गर्छौ, तिम्रो पूजा हुन सक्दैन। फेरि जब शरीर छोड्छौ तिमी पनि शिवको साथमा पुजिन्छौ। विचार गरिन्छ नि, तिमी यस समय ब्राह्मण हो, शिव बाबा पनि ब्रह्मामा आउनुहुन्छ, त्यसैले ब्रह्मा पनि साकारमा छन्। तिमीले मेहनत गर्छौ। यो माला मानव साकारी हो। ब्रह्मा, सरस्वती र तिमी ज्ञान गंगाहरू, तिमीले विश्वलाई स्वर्ग बनाएका थियौ। यो रुद्र यज्ञ रचिएको थियो जसको पूजा गर्छन्, त्यसमा केवल शिव र शालिग्राम हुन्छन्। त्यसमा ब्रह्मा सरस्वतीको अथवा तिमी बच्चाहरूको नाम हुँदैन। यहाँ त सबैको नाम छ, तिम्रो जप गर्छन्। को को ज्ञान गंगा थिए? उहाँ त हुनुहुन्छ ज्ञान सागर, शिव बाबा त हुनुहुन्छ ज्ञान सागर। यी हुन् ब्रह्मपुत्र बडी नदी, यी ब्रह्मा माता पनि हुन्। सागर एउटै हुन्छ, बाँकी गंगा त किसिम किसिमका अनेक प्रकारका हुन्छन्। क्रमैसँग जसमा राम्रो ज्ञान छ उनलाई सरोवर भनिन्छ, महिमा पनि छ। भन्छन् मान सरोवरमा स्नान गर्यो भने परी बनिन्छ। त्यसैले तिम्रो माला जपिन्छ।
विजयमाला भनिन्छ नि, जप गर। उनले त केवल राम राम भन्छन्, तर तिमीले जानेका छौ जप कसको गरिन्छ? जसले धेरै सेवा गर्छन्। पहिला त बाबा हुनुहुन्छ फूल, त्यसपछि मेरु, जसले धेरै मेहनत गर्छन्, फेरि रुद्रमाला नै गएर विष्णुको माला बन्छ। किनकि अहिलेको पुरुषार्थी ब्राह्मण नै गएर, अहिलेको पवित्र आत्मा नै गएर भोलि देवता बन्ने हो नि। त्यसकारण जो रुद्रमालाको दाना छ त्यो नै विष्णुको मालाको दाना बन्ने हो। तिम्रो केवल आत्मा मात्र पुजिन्छ। तिमी अब जप्न लायक छौ, याद तिम्रो गरिन्छ, बाँकी पूजा हुन सक्दैन, किनकि आत्मा पवित्र, शरीर त अपवित्र छ। अपवित्र चिज कहिले पुजिँदैन। जब रुद्रमाला बन्न लायक बन्छौ, फेरि अन्त्यमा तिमी शुद्ध हुन्छौ, तिमीलाई साक्षात्कार हुन्छ। पास विथ अनर को को हुन्छन्? सेवा गर्नाले प्रसिद्धि धेरै हुन्छ, थाहा हुँदै जान्छ। विजयमालामा क्रमैसँग को को आउँछन्, यो कुरा धेरै गहन छ। मनुष्यले त केवल राम राम भन्छन्, क्रिस्चियनले क्राइस्टलाई याद गर्छन्। माला कसको हुन्छ? भगवान त एक हुनुहुन्छ, बाँकी जो सँगै बसेका छन् उनीहरूको माला बन्छ। यस मालालाई केवल तिमीले अहिले बुझ्न सक्छौ। आफ्नै आदि सनातन देवी देवता धर्मकाले बुझ्नै सक्दैनन् भने अरू कसले बुझ्न सक्छन्? सबैलाई पतितबाट पावन बनाउने त एउटै बाबा हुनुहुन्छ। क्राइस्टको लागि यस्तो भनिँदैन। उनी पतितलाई पावन बनाउनेवाला हुन्, उनलाई जन्म मरणमा आएर तल झर्नु नै छ। वास्तवमा उनलाई गुरु पनि भनिँदैन, किनकि सबैको सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। यसो त जब अन्त्य हुन्छ, वृक्ष जीर्ण बन्छ, अनि बाबा आएर सबैलाई सद्गति दिनुहुन्छ। आत्मा माथिबाट आउँछ धर्म स्थापना गर्न। परमपिता परमात्मा सबै मनुष्य आत्मालाई पतितबाट पावन बनाउनेवाला हुनुहुन्छ। त धर्मपिताहरू आफूले एकपटक आएर ज्ञान दिएर धर्मको स्थापना गरेपछि फेरि पुनर्जन्म लिएर उनीहरूको अवस्थामा चाहिँ गिरावट आउँछ। यो कुरा बाबा बुझाउँदै हुनुहुन्छ। सबैलाई सद्गति दिनेवाला दाता बाबा नै हुनुहुन्छ। परमपिता परमात्माले धर्मको पनि स्थापना गर्नुहुन्छ, राज्यको पनि स्थापना गर्नुहुन्छ। परमात्मा धरतीमा एकपटक आउनुहुन्छ, तर पुनर्जन्मको चक्रमा आएर अवस्थामा पतनतिर बाबा जानुहुन्न, अवस्थामा गिरावट आउँदैन। तर धर्म पिताहरूको पुनर्जन्मको चक्रमा आउनुपर्ने हुन्छ। त बाबा भन्नुहुन्छ उनलाई त जन्म मरणमा आउनुपर्छ, धर्म स्थापन गर्नेहरूलाई। सद्गुरु त एउटै हुनुहुन्छ, उहाँ सर्वका सद्गतिदाता हुनुहुन्छ। सत्य सद्गुरु मनुष्य कोही हुन सक्दैन। उनीहरू त केवल आउँछन् नै धर्म स्थापन गर्न। उनको पछाडि सबै आउन थाल्छन् पाठ खेल्न। जब सबै तमो प्रधान अवस्थामा पुग्छन् तब म आएर सबैको सद्गति गर्छु हैन बाबा भन्दै हुनुहुन्छ। सबै फर्केर जान्छन्, फेरि नयाँ चक्र सुरु हुन्छ। तिमीले राजयोग सिक्छौ, राजै प्राप्त गर्छौ, फेरि राजा बन वा प्रजा बन। प्रजा त धेरै बन्छन्, मेहनत छ राजै पद पाउनको लागि। अन्त्यमा पुरा थाहा हुन्छ को को विजयमालामा उनिन्छन्। अनपढले पढेकाहरूको भारी बोक्छन्, सतयुगमा आउँछन् तर नोकर चाकर बन्नुपर्छ। यो सबैलाई थाहा हुन्छ। जस्तै परीक्षाका दिनहरूमा सबैलाई थाहा हुन्छ कि को को पास हुन्छन्। पढाइमा अटेन्सन भएन भने फेल हुन्छन्। तिम्रो यो हो बेहदको पढाइ। ईश्वरीय विश्वविद्यालय त एउटै छ, जहाँ मनुष्यबाट देवता बन्नु छ। त्यसमा नम्बरवार पास हुन्छन्। पढाइ त एउटै हो, राजयोगको पढाइ। राजै पद पाउनमा मेहनत छ र सेवा पनि गर्नु छ। जो राजा बन्छन् उनले फेरि आफ्ना प्रजा पनि बनाउनु पर्छ। राम्रा राम्रा बच्चीहरूले ठुला ठुला सेन्टरहरू सम्हाल्छन्, धेरै प्रजा बनाउँछन्। बाबाले पनि भन्नुहुन्छ ठुलो बगैँचा बनाऊ, तब बाबा पनि आएर हेर्नुहुन्छ। अहिले त धेरै सानो छ। मुम्बईमा त लाखौं हुन्छन्, सूर्यवंशी त सारा डिनास्टी हुन्छ, त्यसैले धेरै हुन्छन्। जसले मेहनत गर्छन् उनीहरू राजा बन्छन्, बाँकी त प्रजा बन्दै जान्छन्। गायन पनि गरिएको छ, हे प्रभु तिम्रो सद्गतिको लीला। तिमीले भन्छौ वाह बाबा तपाईको गतिमत, सर्वको सद्गति गर्ने श्रीमत, यो सबैभन्दा भिन्न छ।
बाबाले साथमा लिएर जानुहुन्छ, छोडेर जानुहुन्न। निराकारी, आकारी, साकारी लोकलाई पनि जानेका छैनन्। सबैलाई यो कुरा स्पष्ट छैन। बाबाले आएर यहाँ निराकारी, आकारी, साकारी लोकको ज्ञान दिनुभएको छ। केवल सृष्टिको आदि मध्य अन्तलाई जान्नु यो पनि सम्पूर्ण ज्ञान होइन। पहिला त मूल वतनलाई जान्नुपर्छ, जहाँ हामी आत्माहरू रहन्छौँ। यस सारा सृष्टि चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। यी सबै कति बुझ्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू बुझ्नुपर्ने छन्। उनीहरूले त भनिदिन्छन् शिव नाम रूपदेखि न्यारा हुनुहुन्छ, चित्र पनि छन्, फेरि पनि भन्छन् नाम रूपदेखि न्यारा, फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। बाबा सर्वव्यापी पनि हुनुहुन्न, नाम रूपबाट न्यारा पनि हुनुहुन्न, तर बाहिरै भनिएको छ। एक एमपीले भनेका थिए ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो म मान्दिनँ। मनुष्यले एक अर्कालाई मार्छन्, के यो ईश्वरको काम हो? पछि गएर यी कुराहरूलाई बुझ्छन् जब तिम्रो पनि वृद्धि हुन्छ। बाबाले रातमा पनि भन्नुभयो, जो आफूलाई होसियार सम्झिन्छन् उनले यस्ता यस्ता पत्र लेखुन्। यो पुरा ज्ञान के हो उनलाई सम्झाउनु पर्छ। लेख्न सक्छौ, हामीले पनि पुरा ज्ञान दिन सक्छौँ, मूल वतनको ज्ञान दिन सक्छौँ, निराकार बाबाको पनि परिचय दिन सक्छौँ, फेरि प्रजापिता ब्रह्मा र उहाँको ब्राह्मण धर्मको बारेमा पनि सम्झाउन सक्छौँ। लक्ष्मी नारायण, फेरि राम सीता, उनीहरूको राजाई कसरी चल्छ, फेरि उनीहरूबाट राजाई कसले छिन्छ, त्यो स्वर्ग कहाँ गयो? जस्तै भनिन्छ नि, नरक कहाँ गयो, स्वर्ग कहाँ गयो, खतम भयो, स्वर्ग पनि खतम हुन्छ, त्यति बेला पनि भूकम्प आदि हुन्छ। ती हिरा जुहारतका महल आदिहरू यसरी तल गए जुन कसैले निकाल्न सक्दैन। सुन हिरा जुहारतका महल कहिल्यै तलबाट निस्केका छैनन्। सोमनाथ आदिको मन्दिर त पछि बनेका हुन्, त्यसभन्दा त उनीहरूका भवन उच्च हुन्छन्, देवी देवताहरूका भवन। लक्ष्मी नारायणको भवन कस्तो थियो होला, त्यो सारा सम्पत्ति कहाँ गयो? कति धनी देवी देवताहरू थिए, सुन्दर सुन्दर भवनहरूमा बस्थे, ती त अहिले छैनन् नि। पछि आएर द्वापरबाट फेरि देवी देवताहरूको मन्दिर बन्यो, शिव बाबाको यादगारमा पनि मन्दिर बन्यो। जति हैन अनेक प्रकारको हैन हिराहरू जडित गरेर मन्दिर पनि बनाए सुरु सुरुमा। तब पनि बाबा भन्नुहुन्छ सतीको भवनको तुलनामा केही पनि छैनन्। यस्ता यस्ता कुरा विद्वानहरूले सुने भने आश्चर्य मान्छन्, यिनीहरूको ज्ञान त अद्भुत छ, मनुष्यले त केही पनि जानेका छैनन्, केवल सर्वव्यापी भनिदिन्छन्। यी सबै बुझ्ने र बुझाउने कुरा हुन्। तिमीहरूलाई धन प्राप्त हुन्छ, फेरि दान गर्नु छ। बाबाले तिमीहरूलाई दिँदै जानुहुन्छ, तिमीले पनि दिँदै जाऊ। यो ज्ञान धन, अविनाशी धन बाबाले हामीलाई दिनुभएको छ र बाबा भन्दै हुनुहुन्छ यो फेरि अरूलाई पनि बाँड्दै जाऊ, सेयर गर्दै जाऊ। जति यो अखुट खजाना बाबाले तिमीलाई दिनुहुन्छ, तिमीले पनि दिँदै जाऊ। सारा कुरा धारणामा निर्भर गर्छ। जति धारणा गर्छौ त्यति उच्च पद पाउँछौ। ख्याल गर, कहाँ कौडी कहाँ हिरा, हैन? कौडी छौँ, हिरा बाबा बनाउँदै हुनुहुन्छ। हिराको मूल्य सबैभन्दा बढी, कौडीको मूल्य सबैभन्दा कम। अहिले तिमी कौडीबाट हिरा बन्छौ। यो कुरा कहिले कसैको स्वप्नमा पनि आएन, हैन? पहिला यो बाबाको ज्ञान प्राप्त गर्नुभन्दा पहिला कहिले ख्यालमा आएन, स्वप्नमा पनि आएन। हामी पनि देवी देवता बन्न सक्छौँ कि आहा यो देवी देवता यति धनी, यति पवित्र, हैन, यति स्वस्थ कसरी बनेका थिए होला, जसको आज हामी पूजा गरिरहेका छौँ, हामी पनि बन्न पाए हुन्थ्यो भनेर आएन। उनीहरू एकदम उच्च टाढाको सोच्यो, आफू नीच अनि यो देवता अलिकता देऊ भनेर माग्यो मात्रै, हैन? बाबा यो कुरा हामीलाई याद दिलाउँदै हुनुहुन्छ, तिमी त देवता थियौ नि। त बाबा भन्नुहुन्छ यो कुरा कहिल्यै कसैको सपनामा पनि आएन, केवल सम्झन्छन्। वास्तवमा लक्ष्मी नारायणको राज्य थियो जो पहिला थियो, हैन, याद गरेर पूजा गर्ने चलन बन्यो देवी देवताहरूको। बाँकी यो राज्य कहिले कसले दियो यो कोही पनि जानेकै छैनन्, कसैले पनि जानेकै छैनन्। राजै कसले दियो, यहाँ त केही पनि छैन अहिले जो देवी देवताको राज्यमा थियो यहाँ। तर मायाले फेरि थाहै नसरहन दिँदैन। हामी शिव बाबाका सन्तान हौँ, यो पढाइ पढेर हामी विश्वको मालिक बन्छौँ। यो कहिले कसैको बुद्धिमा आउँथ्यो र, हैन? पहिला देवी देवताको पूजा गरिन्जेल भक्तिमा आएर कसैको बुद्धिमा आएन। बाबा सम्झाउनुहुन्छ बच्चाले कति मेहनत गर्नुपर्छ।
गुरुको निन्दा गर्नेले उच्च पद पाउन सक्दैन। यो यहाँको कुरा हो। उनको त लक्ष्य उद्देश्य नै हुँदैन। तिम्रो त लक्ष्य छ, उद्देश्य छ। बाबा, टिचर, गुरु तीनवटै एउटै हुनुहुन्छ। तिमीले जानेका छौ, यस पढाइबाट हामी विश्वको मालिक बन्छौँ। कति होसियार भएर पढ्नु र पढाउनु पर्छ। यस्तो कुनै कुरा नहोस् जसद्वारा निन्दा होस्। न कसैसँग लडाइँ झगडा गर्नु छ, सबैसँग मिठो बोल्नु छ, बाबाको परिचय दिनु छ। हामी बाबाको बच्चा भएको नाताले र हाम्रो लक्ष्य देवी देवता बन्ने भएको हुँदा यति बेलादेखि नै हामीले देवी देवताको संस्कार बनाउनु पर्छ नि। कस्तो देवी देवताको बोली थियो, कस्तो खानपान थियो, कस्तो रहनसहन थियो, कस्तो चिन्तन उनीहरूको थियो, त्यो सबै शुद्धतालाई, पवित्रतालाई अहिले अपनायौँ भने अनि बल्ल त हामी देवी देवता बन्ने हो। र बनाउन आउनुभएको बाबाको परिचय पनि सबैलाई दिने र त्यस्तै देवी देवता जस्तै चलन, बानी, बोली बनाउँदै पनि जाने हो। बाबा भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ। के को दान दिने त? आफूभित्र जति पनि विकारहरू छन्, पाँच विकार, पाँच खोटा पैसाको दान दिने। नम्बर 1 दान हो देह अभिमानको। काम, क्रोध, लोभ, मोह, अहंकार, यो पाँच विकारको उत्पत्ति यही देह अभिमानबाट नै हुन्छ। त्यसकारण बाबाले भन्नुभयो, नम्बर 1 दान गर्नुपर्छ देह अभिमानको। यस समय तिमी आत्म अभिमानी छौ, परमात्मा अभिमानी बन्छौ। यो अमूल्य जीवन हो। ज्ञान दिनुभयो, आत्म अभिमानी बन्न सिकाउनु भयो। पहिला त शरीरलाई नै सबै कुरा ठान्थ्यौँ, त्यसैको नाम रूप, हैन, हरेक अवस्थालाई हेरेर त्यसैको अभिमानी भएर कर्म गर्थ्यौँ। बाबाले यति राम्रो दर्पण दिनुभयो। अब आत्मालाई हेर्दै आत्मालाई सुधार्दै जाने हो, शरीरलाई प्रयोग गर्ने हो, राम्रो कार्यमा प्रयोग गर्ने हो। यो सबै शरीरका अङ्गहरूलाई हरेक सही कार्यमा प्रयोग गर्ने हो। बाबा भन्नुहुन्छ, कल्प कल्प म तिमीलाई यसरी नै पढाउन आउँछु, फेरि तिमीले बिर्सिन्छौ। यो पनि ड्रामामा निश्चित छ, भुल्छौँ, तब फेरि बाबा आउनुहुन्छ, यसरी रिपिट हुन्छ यो कार्य। अच्छा, मीठी मीठी सिकीलधे ज्ञान रतन धारण गर्ने र सेवा गर्ने बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, सबैसँग मिठो बोल्नुपर्छ। यस्तो कुनै कुरा गर्नु हुँदैन जसबाट बाबाको निन्दा हुन्छ। देह अभिमानको दान गरेर आत्म अभिमानी र परमात्मा अभिमानी बन्नुपर्दछ। दोस्रो पोइन्ट, जुन ज्ञान धन तिमीलाई प्राप्त हुन्छ, त्यसको दान गर्नुपर्छ। पढाइबाट राजाई प्राप्त हुन्छ। यस नशामा थायी रूपमा रहनुपर्दछ। अटेन्सन दिएर पढाइ पढ्नुपर्दछ। वरदान छ बाबाको, एकाग्रताको अभ्यासद्वारा अनेक आत्माहरूको चाहनालाई पूर्ण गर्ने विश्व कल्याणकारी भव। एकाग्रताको अभ्यासद्वारा अनेक आत्माहरूको चाहनालाई पूर्ण गर्ने विश्व कल्याणकारी भव। यसको विस्तारमा, सबै आत्माहरूको चाहना छ, भट्किरहेको बुद्धि वा मन चञ्चलताबाट एकाग्र बनोस्। त्यसैले उनीहरूको यो चाहनालाई पूर्ण गर्नको लागि पहिला स्वयंले आफ्ना संकल्पहरूलाई एकाग्र गर्ने अभ्यास बढाऊ। निरन्तर एक रस स्थितिमा वा एक बाबा दोस्रो कोही पनि छैन, यस स्थितिमा स्थित हौ। व्यर्थ संकल्पहरूलाई शुद्ध संकल्पमा परिवर्तन गर, तब विश्व कल्याणकारी भवको वरदान प्राप्त हुन्छ। स्लोगन, ब्रह्मा बाबा समान गुण स्वरूप, शक्ति स्वरूप र याद स्वरूप बन्ने आत्मा नै सच्चा ब्राह्मण हो। ब्रह्मा बाबा समान गुण स्वरूप, शक्ति स्वरूप र याद स्वरूप बन्ने आत्मा नै सच्चा ब्राह्मण हो। मुरलीको सारमा बाबाले के भन्नुभएको थियो? बाबा भन्दै हुनुहुन्थ्यो, मिठी बच्चे, तिमी यस समय बाबासँग सेवामा सहयोगी बनेका छौ, त्यसैले तिम्रो स्मरण गरिन्छ, पूजा हुँदैन, किनकि शरीर अपवित्र छ। प्रश्न उत्तरमा बाबाले भन्नुभएको थियो, कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनुपर्छ? हामी शिव बाबाका सन्तान हौँ, उहाँबाट राजयोग सिकेर स्वर्गको राजाइको वर्षा लिन्छौँ। यो नशा तिमीलाई निरन्तर रहिरहनु पर्दछ। विश्वको मालिक बन्नु छ भने धेरै राम्रोसँग पढ्नु र पढाउनु पर्दछ। कहिल्यै पनि बाबाको निन्दा गराउनु हुँदैन, कसैसँग पनि लडाइँ झगडा गर्नु हुँदैन। तिमी कौडीबाट हिरा जस्तो बन्छौ, त्यसैले राम्रोसँग धारणा गर्नुपर्दछ। ओम शान्ति।